आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई हामीहरूले घरमा पितृको तस्बिर पूजा कोठामा राख्न हुन्छ कि हुँदैन अनि पितृको तस्बिरलाई हामीहरूले घरको कुन दिशातिर राख्नु पर्दछ, पितृलाई कति सुते बत्ती बाल्ने र कता फर्काएर हामीहरूले दियो बाल्ने र पितृलाई के के कुराहरू चढाउनुहुन्छ, के के कुराहरू चढाउनु हुँदैन। यदि हामीहरूले घरमा पितृको तस्बिरलाई गलत स्थानमा राखेका छौँ भनेदेखि त्यसको प्रभाव हामीहरूको जीवनमा, हामीहरूको परिवारमा के के पर्दछ, यी यावत प्रसङ्गलाई समेटेर आज मैले एउटा भिडियो बनाएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला र भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आउनुहोस् अब ढिलो नगरिकन विषयवस्तुतिर प्रवेश गर्दछौँ। सर्वप्रथम पितृको तस्बिरलाई हामीहरूले पूजा कोठामा सँगसँगै राख्नुहुन्छ कि हुँदैन त भनेर भन्दाखेरिमा पितृलाई र देवतालाई कहिल्यै पनि सँगसँगै राखेर पूजा गर्न हुँदैन, अर्थात् पूजा कोठामा राख्न हुँदैन। पितृको दिशा भनेको दक्षिण दिशा, देवताको दिशा भनेको पूर्व दिशा हुन्। त्यसै कारणले गर्दाखेरिमा हामीहरूले पितृ र देवतालाई सँगसँगै राख्यौँ भनेदेखि त्यसको नकारात्मक प्रभाव हामीहरूको परिवारमा, हाम्रो जीवनमा पर्न जान्छ। अब पितृको तस्बिरलाई कुन स्थानमा राख्ने भनेर भन्दाखेरिमा हामीहरूले घरको दक्षिण दिशातर्फ उत्तरतिर फर्काएर हामीहरूले पितृको तस्बिरहरू राख्नु पर्दछ। पितृको तस्बिरलाई हामीहरूले पूर्व दिशातिर राखेका छौँ भनेदेखि हाम्रो तेज नाश हुन्छ, यश कीर्ति पराक्रम जति सबै नाश भएर जान्छन्। उत्तर दिशामा पितृको तस्बिर राख्नुभएको छ भनेदेखि धन नाश हुन्छ। पश्चिम दिशामा राख्नुभएको छ भनेदेखि क्लेश झै झगडाहरू घरमा भइराख्छन् र त्यसै गरिकन दक्षिण दिशा नै पितृको लागि उपयुक्त दिशा हो, उपयुक्त स्थान रहेको छ। र दक्षिण दिशाबाट उत्तरतर्फ पितृहरूलाई राख्नुभयो भनेदेखि पक्कै पनि हजुरहरूको परिवारमा पितृहरूको आशीर्वाद, पितृहरूको कृपा सदैव भइराख्दछ। यदि हजुरहरूको दक्षिण दिशामा पितृलाई स्थापना गर्न मिलेन अथवा राख्न मिलेन भनेदेखि हजुरहरूले नैऋत्य दिशामा पनि राख्न सक्नुहुनेछ। अब पितृको तस्बिरमा हामीहरूले बत्ती बाल्दछौँ। बत्ती बाल्दाखेरिमा पितृलाई कति सुते बत्ती बाल्ने त भनेर भन्दाखेरिमा कहीँ कहीँ पितृलाई 3 सुते बत्ती बालेको पनि हामीहरूले भेटेका छौँ र कहीँ कहीँ 7 सुते पनि बत्ती बालेको हामीहरूले देखेका छौँ। पितृलाई हामीहरूले 7 सुते बत्ती बाल्दाखेरिमा पितृहरू प्रसन्न हुनुहुन्छ। र अब पितृको तस्बिरमा हामीहरूले के के चढाउने त भनेर भन्दाखेरिमा हामीहरूले पितृको तस्बिरमा दियो बाल्दछौँ। दियो बाल्दाखेरिमा दक्षिण दिशातिर फर्काएर हामीहरूले दियो बाल्नु पर्दछ। हामीहरूले पितृको तस्बिरमा बत्ती बाल्दाखेरिमा दाहिने हातको अगाडिपट्टि दियोको स्थापना गर्ने र बायाँ हातको अगाडिपट्टि कलशको स्थापना गर्नुपर्दछ। र तत्पश्चात गइकन पितृको तस्बिरमा पूजा गर्दाखेरिमा सेता वस्तुहरू, सेता फुल, सेतो कपडा, सेतो वस्तुहरूले पितृको पूजा अर्चना गर्नुपर्दछ र सेतोको अलावा हामीहरूले पहेँलो वस्तुहरू पनि अर्पण गर्न सक्दछौँ। र पितृका तस्बिरमा चढाएका प्रसादीहरू हामीहरूले ग्रहण गर्न हुन्छ कि हुँदैन त भनेर भन्दाखेरिमा पितृको तस्बिरमा चढाएका प्रसादीहरू हामीहरूले गाईलाई खान दियौँ भनेदेखि अत्यन्त उत्तम हुन्छ, पितृहरू अत्यन्त प्रसन्न हुनुहुन्छ। अब पितृको पूजा गर्दाखेरिमा हामीहरूले एउटा मन्त्र भन्न सक्दछौँ। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधायै नित्यमेव नमो नमः भन्ने मन्त्रहरू पढ्दै हामीहरूले पितृको पूजा अर्चना गर्न सक्दछौँ। यस्तो प्रकारबाट हामीहरूले पितृको तस्बिरमा पूजा अर्चना गऱ्यौँ भनेदेखि पितृदोष हाम्रो परिवारमा लाग्दैन। र त्यसै गरिकन घरमा यदि वास्तु दोषहरू पितृको कारणले गर्दाखेरिमा बनिराखेका रहेछन् भनेदेखि वास्तु दोष पनि लाग्दैन। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? मन परेमा सेयर गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।